जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अभियुक्तहरू जो फरार थिए, ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्यत हुँदैन।